होइन, ठिक छ, खुसी छ, बालेनले राम्रै काम गरेछ होइन।
यो
बेखुसी छैन।
अब यो सबै अब क्लियर भयो भने अब सबैलाई राम्रै हो। अब त्यो एउटाको भत्काउने अरूको राख्ने गर्नु भएन, त्यही हो।
पहिला त पार्किङै थियो होइन, अनि अब पछि मलाई त केही फरक पर्दैन, पार्किङ राख्ने हो होइन।
अब घाटा भयो नि त हजुरलाई।
घाटा किन, पार्किङको पैसा उठिहाल्छ नि।
यो अगाडिको मात्र जान्छ भने त हामीले यो भित्र जान्छ भने
कति लगानी गर्नुभएको छ जस्तो सट्कामा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको 50 लाख।
कतिमा लिनु भएको? हेलो, 50 लाख।
यो त मैले आफै बनाउँछु, अब ऱ्याम्प स्याम्प बनाएर छिटिक्क बनाइदिन्छु।
ए भनेपछि यो भनेपछि पार्किङ सुरुवात गर्नुहुन्छ। यो पार्किङको लागि बनाइएका संरचनाहरू भत्काउने क्रममा चाहिँ मित्रनगरको यो टेलिकम अगाडिको यो दृश्य यहाँ देखाइरहेका छौँ र भर्खर एकजना घरबेटीजीसँग पनि कुराकानी गऱ्यौँ, उहाँको भनाइ पनि यहाँहरूमा प्रस्तुत गऱ्यौँ हामीले। अहिले यहाँ हजुरको घरमा यो डोजर लागिरहेछ, यो चाहिँ खासमा के छ, पार्किङ हो कि के को लागि छ? यो
होइन, नक्सामा पार्किङ भनेर पास भएछ।
नक्सामा पार्किङै छ।
छ छ।
ए अब अहिले डोजर लाग्दैछ, के भन्नुहुन्छ अब यसमा?
होइन, ठिक छ, खुसी छ, बालेनले राम्रै काम गरेछ होइन।
यो ए भनेपछि डोजर लाग्नु पर्दा तपाईँहरू दुःखी हुनुहुन्न त्यसो भए?
बेखुसी छैन। छैन छैन।
अहिले जे बालेन शाहले जुन पछिल्लो समय यसरी पार्किङको लागि बनेका घरहरू हटाउनु भएको छ नि, अहिले जसरी बालेन शाहले पार्किङको लागि बनाइएका घरहरू हटाइरहनु भएको छ नि, जुन जेको लागि बनेको हो त्यही नै गर्नुपर्छ भन्नुभएको छ नि, त्यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, मलाई त पार्किङै राम्रो। ठिक छ। होइन, राम्रै हो, राम्रै हो।
राम्रै हो भन्नुहुन्छ?
मलाई बेखुसी छैन के, मैले नक्सामा पार्किङ भनेर आएको छु होइन।
पक्कै पनि दर्शक।
अब काम यिनीहरूले म जोडी राख्छु भन्यो, राख भनिदिएँ होइन। पहिला त पार्किङै थियो होइन, अनि अब पछि मलाई त केही फरक पर्दैन, पार्किङ राख्ने हो होइन।
अब घाटा भयो नि त हजुरलाई।
घाटा किन, पार्किङको पैसा उठिहाल्छ नि, पार्किङमा गाडीको पैसा उठ्दैन, उठिहाल्छ नि। मलाई त यो भाडा दिनुभन्दा पार्किङ दिनु अझ फाइदा हुन्छ।
सेवा पनि हुने भयो, राम्रो पनि हुने भयो होइन। ओके, पक्कै पनि दर्शक, यति बेला हामी
मेरो घरको माथि माथिको अब सपोज ब्याङ्क आयो भने उसलाई त पार्किङ चाहिन्छ नि।
चाहिन्छ हो, यो आवश्यकता पनि हो।
हजुर,
तपाईँको विचारमा यो आवश्यकता पनि थियो?
आवश्यक थियो
आवश्यक थियो होइन। योभन्दा अगाडि अथवा हटाउने सोच आएन कि अथवा खास के होला तपाईँको?
होइन, उहाँहरूको लगानी छ, मैले बाध्य भएर अब उठाउन नसकेको हो होइन। अब उहाँहरूलाई मैले एक महिनादेखि खबर गरे हो, तपाईँहरू हटाउनुहोस् कि हटाउनुहोस् भने, अब उहाँहरू बसिरहेको। अहिले चाहिँ भित्रको सामान सबै हटाइसकेको छ, अब यो गरिदिएपछि सकियो।
भनेपछि यहाँबाट अब तपाईँ चाँडै नै पार्किङ सुरुवात गर्नुहुन्छ है?
होइन, यो त मैले आफै बनाउँछु, अब ऱ्याम्प स्याम्प बनाएर छिटिक्क बनाइदिन्छु।
ए भनेपछि यो भनेपछि पार्किङ सुरुवात गर्नुहुन्छ। ओके, धन्यवाद यहाँलाई पनि। पक्कै पनि दर्शक यो पार्किङको लागि बनाइएका संरचनाहरू भत्काउने क्रममा चाहिँ मित्रनगरको यो टेलिकम अगाडिको यो दृश्य यहाँ देखाइरहेका छौँ र भर्खर एकजना घरबेटीजीसँग पनि कुराकानी गऱ्यौँ, उहाँको भनाइ पनि यहाँहरूमा प्रस्तुत गऱ्यौँ हामीले। ओके दर्शक, यहाँले देखे अहिले युवाहरूले पनि बालेन शाह हाई हाई, बालेन शाह हाई हाई भन्ने एउटा नारा पनि लगाइरहनु भएको छ र एक किसिमको युवाहरूमा पनि खुसियाली देख्न सक्नुहुन्छ। हुन त यतापट्टि घर भत्किरहेको छ, तर त्यो किसिमको आम सर्वसाधारणको समर्थन पनि त्यत्तिकै मिलिरहेको पनि छ। काठमाडौँ महानगरपालिकाको टिम यति बेला फेरि अनाधिकृतमा बनेका संरचनाहरूलाई भत्काउने क्रम पनि छ र यता युवाहरूको छुट्टै किसिमको जोस यहाँले देख्न सक्नुहुन्छ। हुन त धेरै यति बेला यो महानगरपालिकाको कामलाई हेर्नको लागि धेरै मानिसहरूको सर्वसाधारणको भिड लागिरहेको पनि छ, तर यही भिडमा चाहिँ बालेन शाहको सपोर्टमा नारा पनि लागिरहेको यहाँले देख्न सक्नुहुन्छ। हामी यहाँका केही युवाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। सोध्नु पऱ्यो म त कुराहरूलाई थियो योभन्दा पहिला अथवा अहिले भत्काइरहेको देखेर भत्काउनु भएको छ?
थाहा त थियो, तैँले अब भत्काएपछि आफूले भत्काएको नि, बालेनको अब आदेश।
ओके ओके, कस्तो लागिरहेछ मेयर बालेन शाहको काम पछिल्लो समय यहाँले कसरी हेरिरहनु भएको छ? हुन त तपाईँले पनि भत्काउनु भयो, आफूले भत्काउनु भयो होइन, ढिलो भयो नि राम्रो कामको सुरुवात गर्नुभयो, कसरी हेरिरहनु भएको छ महानगरपालिका कामलाई?
अब काम त एक किसिम राम्रो हो, तर सबै उचित छैन नि। गर्दै जाँदाखेरि सबै ठाउँ राम्रो पनि छ, कुनै ठाउँ नराम्रो पनि छ नि काम त, त्यही हो।
तर जस अहिले तपाईँहरू जुन सबैतिर भत्काएपछि तपाईँहरू पनि भत्काउन तयार हुनुभयो होइन त?
त्यही हो भत्का।
के भन्नुहुन्छ बालेन शाहलाई?
के भन्ने अब,
होइन, राम्रो काम गर्नुभयो अथवा अझ राम्रो काम गर्नुहोस् भन्नु के भन्नु?
होइन काम त राम्रो हो, तैपनि बिना आदेश छ नि त यहाँनिर त, उसको केही पनि छैन नि त, ऊ आएको छैन, कोही मान्छेलाई पठाए मात्रै छ नि।
होइन, सूचनाहरू तपाईँले थाहा पाउनु भएको भएन के छ?
सूचना त आजसम्म थियो अरे, सूचना चाहिँ भने के अरे
भनेपछि जानकारी थियो होइन त?
जानकारी त थियो अरे, रेको कुरा हो।
रेको कुरा 60 दिनदेखि यो अभियान चलिरहेछ मिडियाहरूमा होइन, पत्र पत्रिकामा पनि आइरहेछ। यहाँले अलि हेर्नु भएन कि अथवा थाहा नभए होला, के होला?
के भन्नुभयो?
यो जुन अभियान जुन भत्काइरहने कुरा भइरहेछ नि अवैध संरचनाहरूलाई, यो अभियान त 35 दिनको सूचना जारी गर्यो, त्यस पछाडि भत्काउन थालेको त अहिले 60 दिन हुन लागिसक्यो। यहाँलाई थाहा थियो कि थिएन योभन्दा अगाडि?
थाहा थियो, थाहा थियो।
थाहा थियो होइन त? थाहा भयो, अहिले चाहिँ हटाउँदै हुनुहुन्छ होइन त?
हजुर।
हस्, धन्यवाद यहाँलाई। पक्कै पनि आम नागरिकहरूले पनि आफ्नो स्वतःस्फूर्त रूपमा आफ्ना घर जग्गाहरू चाहिँ आफैले भत्काइरहनु भएको छ र धेरै मान्छेहरू, धेरै सर्वसाधारणहरू हेर्न पनि आउनु भएको छ कि के हुन्छ होला अथवा बालेन शाहलाई हेर्नकै लागि भने पनि आउने को देख्न सकिन्छ। र एकातिर डोजर लगाइसके पछाडि यतातिर चाहिँ आफै स्वतःस्फूर्त नागरिकहरूले आफै यो भत्काइरहेको यहाँले देख्न सक्नुहुन्छ। हामी यो मित्रनगर टेलिकम रोडको पछिल्लो अवस्थाबारे यहाँलाई यो जानकारी भिडियो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। हेर्दै रहनुहोला न्युज एक्सेस टिभी। हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस भने गरिरहेका छौँ।
घर अगाडि घर त्यो अगाडिपट्टिको स्पेसमा बनाउनु भएको छ त उहाँले।
पोल पोला पोल पोला पोल गरेर यसले उसलाई, यसले उसलाई, उसले यसलाई गरेर।
एकछिन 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 यो सपाउनु न।
ओके।
अगाडिको मात्र जान्छ भन्ने हिसाबले भित्र जान्छ भने
के
कति लगानी गर्नुभएको छ जस्तो सटरमा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको 50 लाख,
कति लिनु भएको? 50 लाख। अगाडिको सटर चाहिँ अब भत्काइदिएको छ, त तपाईँहरूले सटरै 50 लाखमा किनेको ठाउँ चाहिँ
कति समय भयो तपाईँहरूले व्यवसाय गर्नुभएको?
एक वर्ष पनि भएको छैन।
एक वर्ष नै भएको छैन।
अहिले तपाईँ रोइरहनु भएको छ होइन? पक्कै पनि तर आफ्नो व्यवसाय गर्ने ठाउँ भत्किँदा दुःखै हुनु अथवा दुःख लाग्नु स्वाभाविक पनि हो। अब यो हुनु पछाडि
होइन, यो अरूले उचालेर पनि हो कि भर्खर जाँदै हुनुहुन्थ्यो, पछि फेरि दोहोऱ्याएर आउनुभयो कि
होइन, पहिला त्यही पाली मात्र अगाडिको उ गर्ने भनेको थियो, यहीँतिरको व्यापारी नै उ गरिदियो कि यस्तो उ गरेर विरोध गरिदिने।
भन्नाले अरू कसैले भनेर भन्न खोज्नु भएको, तर त्यो यसो हेर्दा त सटर त घरको बाहिरपट्टि टाँसे जस्तो देखिएको थियो होइन?
खै। अब यो अगाडिको मात्र जान्छ भन्दै हुनुहुन्थ्यो, के थाहा
तपाईँहरूलाई त्यस्तो कुनै खबर भएन कि तपाईँहरूको सामान हटाउनुहोस्, यहाँ भत्काइँदैछ भन्ने?
भर्खर भनेर हामीले सामान भित्र सारेको मात्र हो, धेरै सारे पनि छैन सामान।
तपाईँहरूले समय माग गर्नु भएन, हामीलाई केही समय दिनुहोस्, हामी सामान हटाउँछौँ भनेर?
भर्खर त आउनुभएको, म भर्खर कोठाबाट आउँदै थिएँ।
कति नोक्सान भयो जस्तो लाग्छ अहिले गएर?
नोक्सान त अब गइहाल्यो नि, अब हाम्रो सानो सानो बच्चाहरू छन्, अब हामीले कसरी गर्ने त्यहाँनिर, अब बेलुका कसरी गर्ने त्यो।
कसरी सुरु गर्नुभएको थियो पसल चाहिँ, के मतलब कसरी कुन?
हामीले पहिला लिँदा यहाँ माथि लिएको आकाशे पुलमा, त्यहाँ हटाएर यहाँ लिएको हो पसल।
ए भनेपछि बाहिर राख्नुहुन्थ्यो पहिला?
आकाशे पुलमा थियो पसल।
ए आकाशे पुलमा पसल थियो अनि यहाँ सार्नु भएको थियो। कसैले तपाईँलाई सूचना गरेन यसरी हट्दैछ अथवा हटाउनुपर्छ पसल, तपाईँ अहिले पहिले सार्नुहोस् भनेर कहिले भन्नु भएन?
अह, कसैले पनि भन्नुभएको छैन।
हिजो अस्ति माइकिङ पनि गरेको थियो अरे यहाँ चाहिँ, तपाईँ नसुन्नु भयो कि?
हिजो भन्नुभएको थियो, अगाडिको जान्छ होला भन्दै हुनुहुन्थ्यो, त्यो भित्र जान्छ भन्ने
पसल जान्छ भन्ने थिएन, बाहिरको पानी जान्छ भन्ने थियो तपाईँहरूलाई।
त्यही।
के भन्न चाहनुहुन्छ मेयरलाई तपाईँ?
अब यो सबै अब क्लियर भयो भने अब सबैलाई राम्रै हो। अब त्यो एउटाको भत्काउने अरूको राख्ने गर्नु भएन, त्यही हो।
भनेपछि
दशैको मुखमा तपाईँको पसल भत्काइएको छ, भत्किएको छ, के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
अब कस्तो लाग्नु नि
तपाईँको त सटरको भित्रको सामान फालिदिएको होइन, घरसँग जोडिएको अगाडिको संरचना फालिदिएको हो नि त। तपाईँले त मिलाएर फेरि बस्न सक्नुहुन्छ नि त त्यहाँ त।
अब कसरी गर्नु नि। अब दशैंको मुख आउँदैछ, अब अलिअलि व्यापार गरौँ भन्ने बेलामा अब यस्तो गरिदिनु भयो,
त्यसलाई बनाउनलाई चाहिँ फेरि खर्च लाग्ने भयो भन्ने कुरा हो।
त्यही हो खर्च। अब हामीले अब धेरै भएको छैन लिएको पनि,
तर मेयर बालेन शाहले के भन्नुभएको छ भने यदि त्यस्तो व्यापारीहरूलाई कुनै समस्या भयो अथवा त्यो यो यसरी भत्काइरहँदाखेरि त्यो गरिरहेछ भने यो घरबेटीको कारणले हो, त्यो घरबेटीले क्षतिपूर्ति दिनुपर्छ, उहाँले दिनुहुन्छ, नत्र हामी पनि सहयोग गर्छ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब हामीलाई क्षतिपूर्ति चाहियो नि, त्यही हो।
दिनु होला।
घरबेटीसँग कुराकानी गर्नुभएको छ? हिजो अस्ति के भन्नु?
घरबेटीसँग खोइ हिजो अस्ति कुरा गरौँ भनेको साथीहरू कसैले गर्नु भएन, थाहै छैन घरबेटीहरू यहाँ बस्नुहुन्न घरबेटी।
अहिले यसो कुरो बुझ्दा यहाँलाई मुख्य दोष अथवा गल्ती कसको होला जस्तो लाग्छ, महानगरपालिका अथवा घरबेटी?
अब कसको गल्ती भन्नु नि,
होइन, तपाईँलाई त्यो भनौँ न अनाधिकृत रूपमा बनेको संरचनामा पसल राख्न दिनुभएछ होइन?
अब त्यस्तो अब यो सबै अगाडिको जान्छ भन्ने थाहा भएन, त्यही हो।
थाहा थिएन होइन त? हवस्, धन्यवाद।